कविता एउटा मान्छे र तस्बिर। एउटा मान्छे कतिपटक मान्छे बन्छ, एउटा मान्छे कतिपटक शहीद बन्छ, कतिपटक शपथ खान्छ, एउटा मान्छे कतिपटक मन्त्री बन्छ, कतिपटक श्रीमान बन्न पाउँछ, एउटा मान्छे कतिपटक भ्रष्टाचार गर्छ, कतिपटक आश्वासन दिन पाउँछ, कतिपटक झुट बोल्न पाउँछ। जब एउटा तस्बिर यादमा रहन्छ तब सारा ब्रह्माण्ड फिक्का लाग्छ। हामीलाई लाग्न सक्छ त्यो तस्बिरमा त्यस्तो के छ जसको बयान सारा जगतमा छ। एउटा तस्बिर हृदयमा बसेको छ जो आफू रहेको कुरा विश्वासमा छैन, तर दुनियाँलाई बेला बेलामा देखाउँछ र आफैलाई सम्झाइरहन्छ। एउटा तस्बिरमा आमा बस्नुहुन्छ, छोरी बस्छे, दिदी बस्नुहुन्छ, बहिनी बस्छे, श्रीमती बस्छे, बुहारी बस्छे, नातिनी बस्छ। यस्तै सम्बन्धहरू रहन्छ एउटा तस्बिरमा। अब भन्नुस्, एउटा तस्बिरमा को बस्छ? एउटा तस्बिर केवल एक्लो बस्दैन, एउटा तस्बिर केवल एक्लो बस्दैन। माता पिताको आत्मा बसेको छ, छोराछोरीको सहारा बसेको छ, समाजको संस्कार झल्किन्छ, उसको पहिचान समाहित छ एउटा तस्बिरमा। एउटा तस्बिर तब मात्र बोल्छ जब कसैले उसलाई एउटा तस्बिर तब मात्र बोल्छ जब कसैले उसलाई समय दिएर सुमसुम्याउन थाल्छ। मान्छे कतिपटक जन्मन्छ, मान्छे कतिपटक जन्मन्छ, कतिपटक मर्छ, तपाईलाई थाहा छ? अह, थाहा छैन, तर तस्बिर जीवितै रहन्छ यस प्रकृतिमा जसले प्रकृतिलाई अगाडि बढिरहन मद्दत गरेको छ। एउटा मान्छे जब बोल्न सक्दैन नि, एउटा मान्छे जब बोल्न सक्दैन नि, तब एउटा तस्बिरले सबै कुरा बोल्दछ, चुपचाप चुपचाप। उसको अगाडि तपाई फिक्का हुनुहुन्छ, एउटा तस्बिरको अगाडि तपाई फिक्का हुनुहुन्छ। तस्बिरमा कोही त छ। साला जिन्दगीभर यसैको भरमा कटिजान्छ, साला जिन्दगी यसैकै भरमा कटिजान्छ। भलै जीवित हुँदा सम्मान नदेला, भलै जीवित हुँदा सम्मान नदेला, हिंसा गर्ला, पीडा देला, तर जब तस्बिर सजिएर आउँछ वर्षौंपछि, जब तस्बिरमा सजिएर आउँछ वर्षौंपछि आँखाको नानीमा प्रतिबिम्ब बनेर, तब प्रेमानुभूतिले मन रसाउँछ, जीवनका भूल भुलैया ताजा पार्छ र अमर रहन्छ यादहरूमा एउटा मान्छेको तस्बिर।